नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इकोनोमी 360 मा स्वागत छ। म सुशील खतिवडा। खास गरेर देश यतिखेर आर्थिक मन्दीको अवस्थाबाट गुज्रिरहेको छ, तर पनि पछिल्लो समय भन्ने हो भने अर्थतन्त्रका सूचकहरू केही पोजिटिभ सकारात्मक रूपमा अगाडि बढिरहेका छन्। यही बीचमा मौद्रिक नीति कस्तो आउँछ र त्यसले गर्दाखेरि देशको अर्थतन्त्रलाई कतिको प्रभाव पार्छ, व्यवसायी लगानीकर्ताहरूको पक्षमा कतिको राम्रो आउँछ भन्ने पनि यतिखेर निकै चासोको विषय बनिरहेको छ। गत जेठ 15 गतेमा बजेटले पनि निकै कुरा समेटे पनि कतिपय लगानीकर्ताहरू, कतिपय व्यापारिक घरानाहरू भनौँ अथवा व्यापारिक सङ्घ संस्थाहरू पनि चित्त बुझ्दो नभएको भन्ने कति पनि कुराहरू भइरहेको छ। तर पनि अब मौद्रिक नीति आइसकेपछि अर्थतन्त्रका सूचकहरू केही सकारात्मक भइरहँदाखेरि सँगसँगै बीचमा सरकार पनि परिवर्तनको जुन अवस्था आइराखेको छ, यसले गर्दाखेरि पुरै अर्थतन्त्रमा र बजारमा के कस्ता असरहरू, के कस्ता प्रभावहरू पर्छन्, यी विषयमा आज हामी छलफल गर्नेछौँ। तर त्योभन्दा पहिला यो विशेष रिपोर्ट हेरौँ। सुरुवाती अवस्थामा धेरैलाई शेयर बजार भनेको के हो भन्ने जानकारी समेत थिएन। नेपालमा 1993 सालमा कम्पनी ऐन लागू भएपछि 1994 सालमा सर्वप्रथम विराटनगर जुट मिल्स र नेपाल बैंकले सर्वसाधारणलाई सेयर बिक्री गरेपछि संस्थागत क्षेत्रबाट धितोपत्र निष्कासन गरी पुँजी सङ्कलन गर्ने प्रथाको सुरुवात भएको मानिन्छ। धितोपत्र बजार सञ्चालनका लागि ऐन तथा नियमावलीको तर्जुमा भए पश्चात धितोपत्र बजार र वस्तु विनिमय बजारको नियामक निकायको रूपमा 2050 सालमा नेपाल धितोपत्र बोर्डको स्थापना भएको थियो। बजार सञ्चालनको रूपमा त्यसपछि नेपाल स्टक एक्सचेन्जको स्थापना भयो। समयक्रमसँगै नेपालमा पुँजी बजारको विकास हुँदै आयो। प्रारम्भिक चरणमा सेयर बजारबारे बुझाउन र अभ्यास गराउन जति चुनौती थियो, अहिले प्रविधिमा आएको परिवर्तनले यसलाई सजिलो बनाएको छ। पुँजी बजारको क्षेत्रमा प्रविधिले जति सजिलो बनाएको छ, त्यति नै यसको ऐन, नियम र कानुन बनाउने संस्था तथा नियामक निकायलाई चुनौतीको पहाड थपिदिएको छ। बढ्दो लगानीकर्ता र भित्रदो प्रविधिको विकाससँगै अन्तर्राष्ट्रिय स्तरमा भएको अभ्यासलाई नियाल्न पनि नियामक निकाय चुक्नु हुँदैन। सेयर बजारमा गरिएको सुधार पश्चात विशेष गरी कोभिडपछि बजारमा लगानीकर्ताको आकर्षणले नेपाली पुँजी बजार एउटा नयाँ उचाइमा पुग्न सफल भयो। यसबीचमा बजारले 3200 सम्मको इन्डेक्स, करिब जीडीपी बराबरको 42 खरब रुपियाँको बजार पुँजीकरण र 22 अर्ब रुपियाँसम्मको दैनिक कारोबार गर्न सफल भयो। तर अहिले बजार घटेको छ र त्यो अवस्था भने छैन। यतिबेला कुल जनसङ्ख्याको 18% अर्थात् 53 लाख सेयर लगानीकर्ताले डिम्याट खाता खोलिसकेका छन्। 15 लाखभन्दा बढी सक्रिय कारोबारमा आबद्ध भएका छन् भने करिब 44 लाख लगानीकर्ताले मेरो सेयर लिएका छन्। यसले हाम्रो बजार थप बृहत्तर बन्दै गइरहेको देखिन्छ। खास गरी सेयर लगानीकर्ताको क्षमता अभिवृद्धिमा ल्याउनु पर्ने सुधारमा चुनौती बनिरहेको छ। यतिबेला पुराना लगानीकर्ताभन्दा नयाँ लगानीकर्ताको सङ्ख्या ठूलो बन्दै गइरहेको छ। अहिले नबुझिकन लगानी गर्ने साना लगानीकर्ता डुब्ने र बुझेका ठूला लगानीकर्ताले मात्र नाफा कमाउने जुन स्थिति छ, त्यसलाई कम गर्दै लगानीकर्ताको क्षमता विकास गर्नु टटकारो आवश्यकता बनेको छ। सरकारले पनि स्पष्ट स्थायी नीति लिएर बजारलाई दिशा दिन र लगानीकर्ताको लगानीलाई सुरक्षितताको उपाय अवलम्बन गर्न जरुरी छ। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम इकोनोमी 360 मा रहेका छौँ र देशको अर्थतन्त्रसँग जोडिएका विभिन्न पाटा, विभिन्न उद्योग, पुँजी बजार लगायत विविध विषयमा कुराकानी गर्छौँ, जसले देशको अर्थतन्त्रलाई धान्न सहयोग गरिराखेको हुन्छ, महत्त्वपूर्ण योगदान गरिराखेको छ, करको तर्फबाट होस् वा अन्य तर्फबाट पनि। यिनै विविध विषयमा आज हामी छलफल गर्नेछौँ। विशेष गरेर त सेयर बजारको बारेमा आज हामी छलफल गर्नेछौँ। आज हामीसँग एनआईएफ का निवर्तमान अध्यक्ष तथा लगानीकर्ता छोटेलाल रौनियार हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, thank you.
खास गरेर हामी सेयर मार्केटबाटै कुरा सुरु गरौँ। सेयर मार्केटलाई एउटा देशको अर्थतन्त्र नाप्ने सूचकका रूपमा पनि मानिन्छ। नेपालको इन्डेक्स हेर्ने हो भने 3000, 3100, 3200 को हाराहारीमा पुगेर फेरि पनि एक चरण त्यसलाई 50% भन्दा अझै धेरै डाउन भइसकेर फेरि उकालो जाने क्रममा रहेको छ। यो अवस्था यति धेरै उतार चढाव नेपालको सेयर बजारमा किन आउँछ, यसबाटै सुरु गरौँ।
यो पोलिसीले गरेर गभर्मेन्टको पोलिसी अस्थायी पोलिसीहरू, क्लाउडी भएको अनसर्टेन पोलिसीहरू आउँछ र त्यसले चाहिँ पुँजी बजारलाई सेटब्याक गरेको हो।
जस्तै तपाईँको 51वटा कम्पनीको 3227 इन्डेक्स पुगेको थियो, एकदम बुलिसमा गइरहेको थियो कोभिडपछि। र त्यो बेला चाहिँ सेबोनले 51वटा कम्पनीको रेड अलर्ट लिस्ट निकालिदियो, निकालिन पर्ने। त्यहाँबाट अलिकति सेयर बजारले सेटब्याक भएको। त्यसको लगतै केही समयपछि राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी लिएर आउँदा त्यसमा 4-12 को नीति, सिसिडीबाट सिडी, अनि त्यसपछि यो के भन्छ यो माइक्रो फाइनान्सरले 20% भन्दा बढी बोनस दिन नपाउने, दियो भने 50% रिजर्भ सरप्लस राख्नुपर्ने, ब्याङ्कहरूले माइक्रो फाइनान्स राख्न नपाउने, त्यसपछि रिस्क वेटेज एभरेज 100लाई 150 गरिदियो, अनि 4-12 एउटा ब्याङ्क 4 करोड, तिनवटा ब्याङ्क 12 करोड गरिदियो भन्दाखेरि 4-4 करोड तिनवटा ब्याङ्कमा लिनु पर्यो भन्दाखेरि तपाईँको एउटा ब्याङ्कमा 12 करोड लोन छ भने तिनवटा ब्याङ्कमा जानु पर्यो। सिसिडीलाई सिडी गर्ने बित्तिकै 94-95 पुग्यो सिडी, बजारमा पैसै छैन अनि मार्केटमा सप्लाई आयो, आउँदाखेरि मार्केट तपाईँको खतम भयो, होइन। यसरी विभिन्न फेरि त्यसपछि यो हाम्रो मोनिटरी पोलिसीको हरेक क्वार्टरली तपाईँको जुन रिभ्यू हुन्छ नि त्यसमा पनि झन् सेटब्याक गर्दै गऱ्यो कि। यसले गर्दाखेरि 3 वर्षदेखि यो जुन पुँजी बजार छ एक्ज्याक्टली 3 वर्ष भयो, 3 वर्षदेखि सेटब्याक भएको हो। र पुँजी बजार 3200बाट तपाईँको 1800सम्म आयो। 1800 र 2200को बिचमा खास गरिकन 2000 2100 2000 यस्तोमा चलिरहेछ। अब अहिले चाहिँ समीकरण गभर्मेन्टको चेन्ज हुन लाग्यो, होइन। र 28 गते यसको
तर एउटा बजारको राम्रो पक्ष त के भने घट्ने र बढ्ने त हुँदै हो। 3200 हुँदाखेरि एकदमै उचाइमा एकदमै माथि पुगेको बजार, त्यसलाई करेक्सन लिन र त्यसलाई चाहिँ फेरि पनि लगानीकर्तालाई किन्ने वातावरण बनाउन त तल आउन त जरुरी थियो नि त, होइन?
होइन, ठिक हो तपाईँको भनाइ ठिक हो। मार्केट चाहिँ डिमान्ड र सप्लाई अनुसार बजार आफ्नै लयमा चल्छ, तर पोलिसी बिगारिदियो भने त त्यो लय डिस्टर्ब भयो नि त, होइन।
चल्छ।
तपाईँको बाटोमा हिँडिराख्नु भएछ, हाइवेमा गइराख्नु भएछ, बिचमा बाटो खनिदियो, पुलै हटाइदियो, अनि कसरी अगाडि बढ्नुहुन्छ तपाईँ, होइन?
हामी यो भनौँ, त्यसो हो भने 3200मा मार्केट हुँदाखेरि सबै चिज ठिक थियो, पोलिसीका कारणले 1800मा आयो।
हो त होइन, करेक्सन हुनुपर्थ्यो। करेक्सन भनेको अलवेज रिक्वायर्ड, होइन। हामी एकैपल्ट सर्किट लागेर मार्केट अगाडि बढोस्, हमेसा सधैँ तपाईँको सिँढी चढ्दै जाओस् भनेर होइन, होइन। हामी यो स्नेक र ल्याडरको खेल खेल्छौँ नि, 99 सर्वले टोकेर तल लिएर आइदिन्छ, होइन। यो पनि त्यस्तै हो। सेयर बजार भनेको तपाईँले अलिकति केही डिस्टर्ब, सेन्सेक्स हो, अलिकति कहीँबाट पोलिटिकल, अलिकति पोलिसीहरू, अलिकति यो व्यवहारहरू, अथवा यो हाम्रो अटोनोमस बडी स्वायत्त संस्था भनेको सेवन हो, सेवनले अलिकति केही बिगारिदियो अथवा केही नराम्रो पोलिसी लिएर आइदियो भने, मोनिटरी पोलिसीहरू आइदियो, बजेटहरूमा खराब आइदियो, राजस्वहरूले केही निकालिदियो त्यस्तो, होइन। बिचबिचमा त्यो राजस्व 39% तिर्नुपर्ने भन्ने आयो, क्यापिटल गेन ट्याक्स, होइन। यस्तो विभिन्न कुराहरूले गर्दाखेरि यो विभिन्न चरणमा विभिन्न नेगेटिभ कुराहरूले गर्दाखेरि त्यो हामीले के भन्छौँ भने सेयर बजारले क्लाउडी कुराहरू, कालो बादल, अनसर्टेन कुराहरू हुन्छ तर कन्फर्म छैन, त्यस्तो कुराहरू कहिले पनि अब्जर्भ गर्दैन। त्यसबाट के हुन्छ, सेटब्याक हुन्छ। र पुँजी बजारमा विगत 3 वर्षदेखि यही भइराखेको हो। मिडियाहरू पनि धेरै भयो, अनलाइनहरू, होइन। त्यसबाट के भयो भने दुईवटा न्युज राम्रो आउँछ, दुईवटा न्युज नराम्रो छ, त्यो न्युजलाई काटेर अर्को न्युज आएको हुन्छ, बुझ्नै गाह्रो त्यो भइरहेछ। फेरि लगानीकर्ताहरू पनि अलिकति डिसिप्लिन भइदिएन। 3 वर्षमा के भयो भने 65 लाख लगानीकर्ता डिम्याट बढ्यो वाटै कोभिडले गरेर। त्यसमा अनडिसिप्लिन लगानीकर्ताहरू पनि भए अथवा लगानीकर्ताहरूलाई त्यति बजारको विषयमा थाहा छैन।
तपाईँले भनिरहँदाखेरि डिमान्ड जसरी 3 लाख 65 लाखहरू बढेका थिए, अहिले करिब 20 लाख हाराहारी त फेरि पनि फ्रिज भइसकेको अवस्था छन्, रिन्यू भएको छैन।
हो, तपाईँले एकदम तपाईँले ठिक भन्नुभयो। अहिले के भयो भने 3 वर्षदेखि सेटब्याक हुँदाखेरि पुँजी बजारबाट धेरै पैसा घुम्यो। 44को यो 3200 इन्डेक्स हुँदाखेरि 44 खर्ब पुँजीकरण थियो, 44 खर्ब, होइन, खर्ब 28 खर्बमा झर्यो।
44 खरबको पुँजी थियो, अहिले हाराहारी 28 खरबमा झऱ्यो।
अनि तपाईँले भन्नुभयो नि 50%, 50% भन्दा 55% जति लगानीकर्ताले घुमाए। घुमाएपछि 3 वर्ष लगातार लामो चल्यो नि, अनि लगानीकर्ताहरू एकदम त्यो डेस्परेट भए। अनि उनीहरूले के गर्यो भने अब जसरी स्टुडेन्टहरू पढ्न गइरहेछन् बाहिर, होइन, जसरी लेबरहरू बाहिर गइरहेछन्, त्यसरी पनि डिम्याट हुनेहरू यहाँ आफ्नो डिम्याटको सबै बेचेर विदेशमा गएर काम गर्न गइरहेछन्। यो भएको कुरा हो।
यो बिचमा हेर्ने हो भने नेपालको सेयर बजार भनेको भर्खरै बामे सर्दै गरेको जस्तो पनि एक किसिमले हेर्न सकिन्छ। अहिले पनि हालसालै 2100 1800देखि 2200को बिचमा बजार घुमिराखेको छ निकै लामो समय, 2-2.5 वर्षदेखि भनौँ।
यसरी हेर्दाखेरि नेपालको बजार र अन्तर्राष्ट्रिय बजारमा तुलना गर्न त सक्ने ठाउँ छैन, तर पनि अन्तर्राष्ट्रिय बजारमा जुन मापदण्डहरू छन्, जसरी सेयर खरिद बिक्री हुन्छ, यहाँ ती नियमहरू अथवा भनौँ कतिपय नीतिहरू बन्न सकेका छैनन्। त्यसले गर्दाखेरि लगानीकर्तामा कस्तो नैराश्यता छाउँछ अथवा नेपालले धान्न सक्ने अथवा नेपालको जिडिपीलाई हेरेर पनि यहाँको सूचक सबै चिज ठिक छ के भन्न सकिन्छ लगानीकर्ताको हिसाबले?
म के भन्छु भने अब यो यङ छ भन्न पनि मिल्दैन, 30-32 वर्षको युवा भइसक्यो होइन, छोराछोरी पाइसक्यो, बच्चा बच्ची भइसक्यो होइन, पुरानै हो। र इन्डियामा 1985मा इन्डेक्स तपाईँको 200 थियो, आज तपाईँको त्यहाँ 80,000 छ होइन। भन्दाखेरि त्यहाँ क्रम विकास हुँदै, पोलिसीहरू चेन्ज हुँदै र एउटा कस्तो भने पुँजी बजारले चाहिने पोलिसी र त्यहाँको जुन अब हाम्रो सेवन भन्छौँ, अब इन्डियाको बम्बे स्टक एक्सचेन्जलाई बलियो बनाउँदै, अटोनोमस बडी बनाउँदै, त्यहाँ एकजना लेडिज पुरी हुनुहुन्छ, उहाँले कुनै केही चिज डिसिजन ल्याउने कसैले काट्दैन, पोलिटिसाइज हुँदैन। यहाँ त एउटा सानो सेवनले अहिले सेवनको एपोइन्टमेन्टमै राजनीतिक हाडालुची भएर पोलिटिकल समीकरणै चेन्ज भयो भन्छन्।
सेवनको अध्यक्षका लागि पनि अहिले विभिन्न कुराहरू आइराखेको छ।
अब यसमा भागबन्डा छ, यो कुराहरू छ। त्यस कारणले यो के छ भन्दाखेरि 6 महिनाभन्दा बढी भयो सेवनको अध्यक्ष एउटा पोलिटिकल भागबन्डा नमिल्दा टसलहरू हुँदाखेरि नयाँ स्टक एक्सचेन्जको कुरामा टसलहरू भएको देखिन्छ। अब यसले गर्दाखेरि के भयो भने त्यहाँ सेवनको अध्यक्ष नै पाएन, वा नआएसम्म आइपी आएन, एपी आएन, अथवा तपाईँको अरू बोर्डले गर्नुपर्ने डिसिजन लिन सकिरहेको छैन होइन। यसले गर्दाखेरि त पुँजी बजारलाई सेटब्याक भएकै हो नि। अनि त्यसपछि चाहिँ अब हाम्रो पुँजी बजारलाई लिड गर्ने को भन्दाखेरि अटोनोमस बडी स्वायत्त संस्था भनेको सेवनै हो होइन। सेवन भनेको तपाईँको यो हाम्रो अन्तर्राष्ट्रिय जुन एउटा यो धितोपत्र बोर्ड छ त्यसको एसोसिएट मेम्बर हो। र यसको उद्देश्य के भन्दाखेरि पुँजी बजारलाई विकास विस्तार गर्नु, लगानीकर्ताहरूको हकहित गर्नु, दुवै गर्न पाइरहेको छैन 6 महिनादेखि। र पोलिसीहरू पनि आउँदाखेरि कस्तो भने प्रभावित भएर पोलिसी आइदिन्छ कहिले होइन, यो कुराहरूले। र अथवा कुनै पोलिसी राम्रो लिन डिसिजन लिनुपर्ने 4 वर्ष 6 वर्ष लाग्छ। जस्तै नयाँ स्टक एक्सचेन्जको हामी 12 वर्षदेखि कराएको, अहिले आउन थाल्यो, त्यसमा पनि अदालतमा केस भयो।
तर एउटा कुरा म एउटा कुरा हजुरलाई सोध्दैछु कि नयाँ स्टक एक्सचेन्ज नेपालमा ल्याउन किन जरुरी छ? यहीँ पनि भएको जस्तै हाम्रोमा अहिले करिब 300, 350, 400को हाराहारीमा कम्पनी सेयर मार्केटमा सूचीकृत छन्।
हजुर,
यिनै कम्पनीहरूले पनि कतिपय कम्पनीले राम्रो पर्फर्मेन्स गर्न सकेका छैनन्। यही बिचमा नयाँ स्टक एक्सचेन्ज किन आवश्यक पर्यो त?
नयाँ स्टक एक्सचेन्ज हामीले 14 वर्षदेखि के भोगिरहेछौँ भने मैले देखेको जुन एउटा नेपाली स्टक एक्सचेन्ज छ सरकारी, सरकारी भने कहिले जाला घाम होइन, त्यो टाइपको सुपारी चपाएर काम गर्ने, वेबसाइट चल्दैन, 1% पब्लिकमा छैन होइन।
किन आवश्यक छ?
टिएमएसहरूको त्यही समस्या छ। त्यो टिएमएस पनि एउटा कम्पनीले बनाएको, कसैले किनेर आफ्नै प्राइभेट, मेरो खातामा कति सेयर छ हेर्न मिल्छ उहाँहरूले, यस्तो बदमासी छ होइन। र हामीले त्यहाँ सुधारको कार्यक्रमहरू 14 वर्षदेखि दिँदाखेरि पनि कहीँ सुने हुँदैन। अहिले तपाईँ वेबसाइट हेर्नुहोस्, फोन गर्नुहोस्, फोन उठ्दैन। र अर्को के भन्दाखेरि 1% पनि त्यहाँ जुन सेयर छ पब्लिकमा छैन। 100% लास्ट इयर 100%, योपालि 60-70% कति बोनस खायो होइन। र हामीले चाहिने एउटा IT नयाँ टेक्नोलोजीहरू लिएर आउनु पर्ने नि केही पनि छैन त्यहाँ। टिएमएस पनि एउटा स्थानीय कम्पनीले बनाएको, त्यो तपाईँको टेस्टेड ट्रस्टेड क्रस बोर्डर यस्तो हुँदैन। यसमा तपाईँको
भनौँ भार नै थाम्न सक्दैन, लोड थाम्न सक्दैन।
बाहिरको तपाईँको लगानीहरू जुन हामी भन्छौँ नि होइन, एफडिआईहरू अथवा बाहिरको लगानीहरू सेयर बजारमा आउँदैन यो सिस्टमले। अन्तर्राष्ट्रिय भाएबल टेस्टेड ट्रस्टेड क्रस बोर्डरहरू यो सबै हुनुपर्छ होइन। र त्यसमा चाहिँ त्यो सर्ट सेलहरू, अक्सन मार्केटहरू, यो टुल्सहरू पनि हुनुपर्छ। तपाईँले अघि कुरा उठाउनु भएको थियो, संसारमा छ यो। यसले मेरो अहिले लस भइरहेछ, म सर्ट सेल गरेर अथवा अरू केही गरेर आफूले प्रोटेक्ट गर्न सक्छु। अन्तर्राष्ट्रिय टुल्सहरू छ, त्यो यहाँ छैन, धेरै वर्ष भयो। अब यही एउटा सिम्पल हिँड्दाखेरि त त्यो टिएमएसले कहिलेकाहीँ थान्दैन होइन। लगानी बोर्डर यो ब्रोकरहरू अहिले बजार बढ्छ नि, वार वार हेर्नु होला, अब अहिले त बढ्ने क्रम आयो, त्यो बेला तपाईँ टिएमएस काम लाग्दैन, त्यति समस्या छ। भन्दाखेरि अहिले नयाँ तपाईँको फेरि सरकारी हो, अब आउनु लागेको एउटा प्राइभेट आउँदाखेरि वर्ल्ड टेक्नोलोजीहरू लिएर आएर 30% पब्लिकमा सेयर दिएर नयाँ सिस्टमले लिएर आएर उनीहरू अन्तर्राष्ट्रिय लेभलले लिएर आएर उनीहरूले गर्ने हो। अब हामीले रामबहादुर, श्यामबहादुर, मानबहादुर कसैले पाओस्, हामीले that is not our concern.
हाम्रो के भन्दाखेरि नयाँ स्टक एक्सचेन्ज एउटा चाहिन्छ प्राइभेट, ताकि कम्पिटिसन होस्। अब हाम्रो म एउटा कमर्सको स्टुडेन्ट भएकोले कुनै पनि बिजनेसमा कम्पिटिसन भएन भने क्वालिटी कसरी थाहा पाउने, सर्भिसहरू कसरी थाहा पाउने, होइन? एउटाले त मोनोपोली गरेर खाइरहेछ, त्यस्तै हो नि, होइन?
यसमा पनि अब बीचबीचमा आरोपहरू लाग्ने गरेको छ, ठुला लगानीकर्ताहरूले बजारलाई मेनिपुलेसन गरेको छन् भन्ने बेला बेला आरोप पनि लाग्ने गरेको छ।
एक्ज्याक्टली।
यो कतिको वास्तविकता हो र ठुलाहरूले सानालाई कसरी चाहिँ मेनिपुलेट गरिराखेका हुन्छन् त, यो आरोप के हो?
अब यो कस्तो छ भने अब नेपालमा साइबर क्राइम छ नामको लागि, प्र्याक्टिसमा छैन। सेभेनले पनि कहिले अप्लाई एक दुईपल्ट ट्राई गर्यो होइन, फितलो होइन। सेभेनलाई तपाईँको साइबर क्राइमको लागि एउटा पर्फेक्ट एउटा प्लेटफर्म दिनुपर्छ बनाएर नियम कडाइका साथ, अनि सेभेनले कारवाही पनि गर्नुपर्छ। म बारम्बार भन्छु, जहिले पनि मेरो इन्टरभ्यूमा 4 घन्टा लाइभ हाम्रो ट्रेडिङहरू हुन्छ 11देखि 3 होइन। त्यो 11देखि 3 जुन ट्रेडिङ भइरहेछ त्यो ट्रेडिङको बिचमा उनीहरूले सेभेनले सिडिएससी नेप्सेले आफ्नो आफ्नो च्याम्बर बनाएर त्यहाँ एक्सपर्टहरू राखेर गतिविधिहरू निहाल्नुपर्छ। उहाँले त्यो गर्दैनन्। अनि त्यो बेला कसैले खराब गतिविधि गर्यो यताउता गर्यो भने तुरन्तै समाटेर कारवाही गर्ने। अर्को के भन्छ, एउटा स्क्रिप्टलाई यति पुऱ्याइदिन्छु भन्छन् होइन, यो कारवाही त हाम्रो हातमा कलम र अधिकार त छैन, गर्नुपर्ने त सेभेनले हो, गर्दैनन् होइन। कुनै स्क्रिप्टहरूलाई लो क्यापलाई हामी यो गर्छौँ ऊ गर्छौँ भनेर मिडियामा हुन्छ, दुनियाँ हुन्छ, पुऱ्याउँछन्, हाई पुऱ्याउँछन् होइन। यो गलत प्रवृत्तिहरू छ। यसले के छ भने फन्डामेन्टली एउटा सिस्टमले चल्नुपर्ने डिमान्ड र सप्लाई र एउटा फेर चल्नुपर्ने त्यसमा डिस्टर्ब भएको जस्तो लाग्छ, हुन सकेको छैन।
प्रभावकारी रूपमा हुन सकेको छैन। अब कतिपय कम्पनीका सेयर मूल्यहरू, कम्पनी एकदमै कमजोर कम्पनीहरूको सेयर मूल्य पनि माथि पुगिराखेको छ र कतिपय बलिया कम्पनीहरू ती कम्पनीको सेयरहरू ओझेलमा परेको छन्।
ओझलमा परेछन्
यो अवस्था चाहिँ किन आउँछ? सँगसँगै अर्को कुरा पनि मैले जोडेँ, अहिले हाम्रो सेयर बजारमा T+2 जुन सिस्टम रहेको छ, यसले गर्दाखेरि कतिको लगानीकर्तालाई फरक पर्छ अथवा कतिको प्रभाव पार्छ?
छ। यो अब T+2बाटै गरौँ होइन। T+2मा एकपल्ट बिचमा हाम्रो सेभोन नेप्सेहरूसँग कुरा भएको थियो T+1 गर्ने भनेर। अब गर्दाखेरि कस्तो छ भने यहाँको लगानीकर्ता त्यो हिसाबले म्याच्योर नभएकोले T+2 नै कायम राखौँ भन्ने कुरा भएको थियो होइन। अब इन्डियामा त T+ transaction भएको दिनमा तुरन्तै गर्ने भनेर आइसक्यो, धेरै कन्ट्रीहरूमा आइरहेछ होइन। हामी कहाँ T+1 गरिदिए हुन्थ्यो कि जस्तो लाग्छ अब होइन। अब गर्ने समय आयो, किनभने यसले गर्दाखेरि फास्ट ट्रान्जेक्सन हुन्छ।
एकदमै यो फास्ट ट्रान्जेक्सन किन पनि आवश्यक हो भने आज किनेको सेयरको मूल्य आज 11 बजे किनेको छ भने 3 बजे बढ्छ, भोलिको 12 बजे 1 बजेसम्म बढ्छ र घट्न सुरु हुन्छ। त्यतिखेर त प्रफिट बुक गर्नेले त गर्न पाउँथे नि त।
त्यो बाहेक सर्ट सेलिङ, अक्सन मार्केटहरू यो सबै जुन टुल्स चाहिन्छन् त्यो पनि दिनुपर्छ बजारलाई। र T+1 गरिदिँदाखेरि के हुन्छ भने एक दिन एकैपल्ट टी जेरो गर्नु हुँदैन, ट्रान्जेक्सन जेरो भनेर त्यो गर्नु हुँदैन। त्यो गर्ने बित्तिकै के हुन्छ, नेपालमा अलिकति पेमेन्ट सेमेन्ट सिस्टमहरू अलिकति अन्तर्राष्ट्रिय लेभलको अलिकति गाह्रो हुन्छ। T+1सम्म गरे भाइबल हुन्छ होला।
त्यसमा त पेमेन्टको सिस्टममा त जस्तै अहिले पनि ब्रोकर कम्पनीहरूले जसरी राखिराखेको छन् कोलाटरहरू, त्यसलाई चाहिँ पहिला नै कोलाटर राख्ने, त्यस पछाडि मात्रै सेयर खरिद अथवा बिक्री गर्ने सिस्टम ल्याए त त्यो सजिलो हुँदैन र? अनि फेरि
होइन, गर्नुपर्छ। वास्तवमा सिस्टम त त्यही हो, तपाईँको खातामा पैसा छ किन्नुहोस्, खातामा पैसा छैन नकिन्नुहोस् होइन। मार्जिन लेन्डिङ पनि ब्रोकर थ्रुको कुराहरू भयो, बोर्डमा पनि कुरा उठ्यो। बोर्डमा पनि मैले के भनेको थिएँ भने मार्जिन लेन्डिङ संसारमा चल्ने मार्जिन लेन्डिङ नै हो, तर नेपालमा मार्जिन लेन्डिङ अहिले फिजिबल छैन। किन छैन भन्दाखेरि त्यसमा ब्याङ्कहरू मिलेर, राष्ट्र ब्याङ्कहरू, एउटा अर्थ मन्त्रालयहरू मिलेर एउटा यति अमाउन्ट स्याङ्सन गर्ने र त्यो चाहिँ ब्रोकरले सस्तो रेटमा लिने, अनि त्यो रेटमा अलिकति आफ्नो प्रिमियम राखेर हामीलाई दिने। अब अहिले मार्जिन लेन्डिङ भने कस्तो भने जुन रेटमा हामी ब्याङ्कबाट पाउँछौँ त्यही रेटमा ब्रोकरले पाउने हो। त्यसमा उसले 3-4% 2% थपेर गर्दाखेरि को ब्रोकर कहाँ लोन लिन जान्छ? हामी त सिधै ब्याङ्कबाट लिइहाल्छौँ हो, ब्याङ्कसँग सहिलो भयो।
ब्याङ्कसँगै सजिलो भयो।
यो कुराले गर्दा मार्जिन लेन्डिङको समस्या आएको हो। यो मैले धितोपत्र बोर्डको पहिलाको अध्यक्षसँग हमाल सरसँग पनि यो कुरा राखेको थिएँ। पहिला तपाईँले होमवर्क गरेर सबै मिलाएपछि मात्रै अगाडि बढाउनुहोस् होइन, यो कुरा हो। र T+1 गर्दा अलिकति राम्रो पनि हुन्छ। हामी चाहिँ त के चाहिराख्यो भने पुँजी बजार भनेको जति फास्ट ट्रान्जेक्सन भयो, तपाईँले भनेको कस्तो भन्दाखेरि जति फास्ट ट्रान्जेक्सन भयो, जति छिटो भयो भने त्यति सरकारको राजस्व पनि बढ्छ, किनबेचमा राजस्व आउँछ। सिडिएससी नेप्से, सेबोन र ब्रोकरको कमिसन पनि आउँछ र क्यापिटल गेन ट्याक्स पनि छिटो धेरै हुन्छ। त्यस कारणले मेरो यसलाई सरकारमा सुझाव के भन्दाखेरि क्यापिटल गेन ट्याक्स पनि बजार उकास्नको लागि हाम्रो मिडियम लङ टर्मले 3% र यो सर्ट टर्म ट्रेडर्सहरूले 5% गरिदियो भने चाइनामा पनि गर्यो योपालि होइन। यो गरिदिँदाखेरि राजस्व बढ्छ र पुँजी बजारले एउटा सपोर्ट पनि हुन्छ र त्यसले गर्दा धेरै राम्रो हुन्छ भनेर मैले पहिला हाम्रो जनार्दन शर्माको पालोदेखि लिएर हाम्रो प्रकाश शरण महतजी हुनुहुन्थ्यो, उहाँ पनि दिएको थिएँ। अब यहाँ उहाँले भेट्न पाएको छैन। यो गर्दाखेरि झ्वाट्ट हेर्दाखेरि राजस्व कम भएको देखिन्छ तर राजस्व बढ्छ, यसले राम्रो हुन्छ।
तर एउटा कुरा यसमा के छ भने सेयर बजारलाई कतिपयले भनौँ अनुत्पादक क्षेत्र भनेर व्याख्या गर्छन्, विश्लेषण गर्छन्। सेयर बजारमा गएको पैसा चाहिँ अन्य उत्पादनमूलक क्षेत्रमा अथवा रोजगारी सिर्जना गर्दैन भन्ने पनि भनिन्छ। यसले गर्दा त सेयर बजारलाई मात्रै फोकस गर्ने हो भने ठुला लगानीकर्ताहरूले जसरी रोजगारीका सिर्जना हुन्छन्, रोजगारीका सिर्जना कुरा हुन्छन्, यो हुँदैन। राजस्व पनि अन्य क्षेत्रभन्दा कम हुन्छ भन्ने पनि भनाइहरू छन्। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ त?
होइन, यसमा के हेरौँ भने त अनुपादक भन्नुभयो, अनुपादक मात्र होइन, सट्टाबाजी भन्छन्, जुवाका घर भन्छन् होइन। अब सेयर बजार त्यस्तो नचाहिने भने बन्दै गर्दै हुन्न। अब फेरि बोलेपछि जसले बोलेको हुन्छ नि, अब पूर्व अर्थमन्त्री वहीँको अर्थमन्त्री नै थियो त्यो बेला बाबुराम भट्टराईजी, जुवा घर भनिदिनु भयो, प्रधानमन्त्री भयो, या हाम्रो दाहालजी नै हुनुहुन्थ्यो, पुष्पकमल दाहाल सर हुनुहुन्थ्यो होइन। त्यो बेला उहाँले जुवा घर भनिदिनु भयो, 1175वटा घट्यो 292मा आयो, घरद्वार बेचे, खेत बेचे, आत्महत्या गरे, गायब भए, सक्यो। त्यसपछि त मार्केट बढ्यो नि होइन। कहिले प्लानिङ कमिसनको कोही मेम्बरहरूले होइन जुवा घर भनिदिन्छन्, सट्टाबाजी भनिदिन्छन्, पूर्व गभर्नरहरूले भनिदिन्छन् होइन, यो सेयर बजारमा पिएचडी गरेको मान्छेहरूले भनिदिन्छन्। तर भनेर तपाईँले एउटा के याद गर्नुहोस् भने पछि थुकेको चाटेको छन् उनीहरू, फिर्ता मागेछन्, सरी भनेछन्। बाबुराम भट्टराईजीले नै भनौँ, उहाँले पनि फिर्ता मागेर सरी भन्नुभयो होइन। र म के भन्छु भने पुँजी बजार भनेको आजको दिनमा कुनै पनि कन्ट्रीको तपाईँले डेभलप आर्थिक विकास हेर्ने हो भने होइन, अर्थतन्त्रको विकास हेर्ने हो भने पुँजी बजार त्यो देशको हेरेर पुग्छ। र पुँजी बजार भनेको मेरुदण्डको ऐना होइन, र यो
अर्थतन्त्रको मेरुदण्ड भनौँ अथवा नाप्ने यन्त्र पनि भन्ने गरिन्छ नि त।
स्पाइनल कर्ड पनि हो, ऐना पनि हो। संसारमा त्यसरी लिन्छ। संसारमा अनुत्पादक यो त्यो भनेर कहिले पनि डिस्कस हुँदैन होइन। पुँजी बजार हाम्रो पुँजी बजार कहाँ पुग्यो भनेर हेर्छन् होइन। कुनै पनि प्रधानमन्त्री, राष्ट्रपति जोसुकै होस्, पुँजी बजार उनीहरूले मजाले स्टडी गर्छन्, हेर्छन् होइन। हाम्रो देशमा मात्र बहस हुने गरेछ, जुन कि जरुरी छैन यो होइन। म के भन्छु, पुरातनवादी, म जहिले पनि पुरातनवादी, रूढिवादी, अर्थोडक्स तरिकाले बहस गर्छन्, पछि पस्ताउँछन्, अनि अलिकति सेटब्याक गराइदिन्छन्, फेरि चुप लाग्छन्, अनि फेरि सेटब्याकबाट माथि आउँछ, फेरि एकजना त्यस्तै बोलिदिन्छन्। यो यसले गर्दाखेरि पुँजी बजार हामीले डिस्कस गर्नु पर्यो। पुँजी म एउटा तपाईँले के भन्छु भने म 5 करोड रुपियाँ लगाएँ होइन, मैले दुई चारजनाले काम दिइरहेको छु, उनीहरूले तपाईँको काम बापत उनीहरूले एउटा केही जेनेरेट भइरहेछ होइन। अब त्यो तपाईँको अनुत्पादक कसरी भन्ने र, त्यो त जिडिपीमा कुल ग्रास उत्पादनमा काउन्ट गर्छ नि होइन। पुँजी बजारमा पनि जुन पैसा लगानी हुन्छ, प्राथमिक पुँजी सङ्कलन गर्ने ठाउँ हो यो। देशभरि छरिएर बसेको पैसा रेमिटेन्स आइरहेछ, यो ब्याङ्किङ च्यानल थ्रु आएर आइपिओ निस्किने के हो? पुँजी बजारबाटै हो। आइपिओ कहाँबाट निस्किन्छ? ब्याङ्कहरूले त्यो गर्छ,
तर आइपिओ निस्किने कुरामा पनि अब कति चिजहरूमा फिल्टर भएको छैन भन्ने आरोप लाग्ने गरेको छ।
त्यो बेग्लै कुरा हो। त्यो चाहिँ फिल्टर भएन अथवा बदमासी भयो, त्यो त that should be controlled. अब आइपिओ तपाईँको धेरै महँगोमा निकाल्यो, एफपिओ निकालिदियो, बुक बिल्डिङबाट अनावश्यक तरिकाले गर्यो, यो कुरामा त हामी के भन्छौँ भने गलत नीतिलाई, गलत नीति त्यो गलत त्यसले गर्दाखेरि
आइपिओ जारी गर्यो। जस्तै अब बुक बिल्डिङको कुरा आयो होइन, एफपिओको कुरा आयो, यो कतिको जरुरी छ त? जस्तै अब मूल्य बढाएर अब प्रति किता 100मा आउने जुन सेयर हुन्छ त्यसलाई 800सम्म अथवा भनौँ त्योभन्दा बढी अथवा त्योभन्दा कम त्यसकै हाराहारीमा अहिले बजारमा आइपिओको रूपमा आइराखेको छन्।
त्यो
यसले गर्दाखेरि एउटा लगानी गर्दामा पनि नैराश्यता छाएको छ।
हजुर
यो चाहिँ कतिको आवश्यक छ त? यसले गर्दाखेरि त जुन सेयरले जुन मूल्य पाउनुपर्ने हो त्यो त जुन कम्पनी हुन्छ उसले मात्रै आफ्नो फाइदाका लागि हेरे जस्तो देखियो नि त।
हामीले के हेर्नुपर्छ भने तपाईँले यसलाई कसरी हेर्नुहोस् भने आइपिओ 100 रुपियाँ मात्र गऱ्यो भने आउने अन्तर्राष्ट्रिय प्र्याक्टिस हो, बढीमा नि आउँछ, यहाँ मात्र होइन संसारभरि।
तपाईँसँग म प्रश्न गर्छु, तपाईँले एउटा कम्पनी 5जना हामी मिलेर, ल हामी नै भनौँ 5जना हामी मिलेर एउटा कम्पनी इस्टाब्लिस गर्यो, हामीले 5-5 करोड लगानी गर्यो, 20 करोड रुपियाँ लगानी गरेर एउटा कम्पनी इस्टाब्लिस गर्यो, हामी सबै रिस्क लियो, 2-4 वर्ष कम्पनी चलायो, कम्पनी स्मुथले चल्न थाल्यो। अब त्यो कम्पनीको आइपिओ 100 रुपियाँमा बजारमा देऊ भन्दाखेरि कतिको न्यायोचित हुन्छ त? कुरा त्यहाँ हुन्छ।
तर एकतर्फ हेर्ने हो भने, लगानीकर्ताको हिसाबबाट हेर्ने हो भने त्यो ठिक हो, तर नीतिका कुराहरू र अरू जसले दोस्रो मार्केटमा चाहिँ अथवा भनौँ दोस्रो बजारमा खरिद बिक्री गर्छन्, त्यो आइपिओ त करिब करिब 10%, त्योभन्दा 20%सम्म अथवा 40%सम्म बजारमा आउने गर्छ प्राइभेट सेक्टरबाट अथवा लिमिटेड कम्पनी भइसके पछाडि।
त्यस कारणले संसारमा
त्यसले गर्दाखेरि त फेरि पनि लगानीकर्तालाई भनौँ अथवा आइपिओ किन्नेहरूलाई त त्यति राम्रो भएन नि त।
त्यो यस्तो हुन्छ,
अनि फेरि
होइन यस्तो छ। तपाईँको हेर्नुहोस्, आइपिओ भनेको आफूले जुन प्रोमोटरहरू हुन्छन् उनीहरूले मिनिमम 51% राखेर मात्र निकाल्छ, नत्र कम्पनी त अरूसँग जान्छ नि। त्यो निकाल्दाखेरि विभिन्न चरणमा निकाल्नुपर्छ, उनीहरूले स्थानीयलाई दिनुपर्छ। अब अझ बुक बिल्डिङबाट त्यो जुन 10-12 जना हुन्छन् पार्टिसिपेट गर्छन् उनीहरूलाई दिनुपर्छ।
स्थानीयलाई दिनुपर्छ,
यसरी फेज गर्दै स्थानीयलाई दिनुपर्छ। यो गर्दै लगानीकर्ताहरूमा आउने हो। मेरो भनाइ के भन्दाखेरि 100 रुपियाँको आइपिओ कुनै कम्पनीले 100 रुपियाँमा दिइरहेछ, that is very well, welcome गर्नुपर्छ। तर हामी यो पनि एक्सपेक्ट नगरौँ कि 100 रुपियाँको आइपिओ सधैँ आउँछ भनेर, आउँदैन। त्यसैले धेरै कम्पनी आउँदैन नि। अहिले हजारौँ कम्पनी नेपालमा छन्, किन आउँदैन आइपिओ थ्रु 100 रुपियाँमा? यो कारण के भयो, इन्डियामा हेर्नुहोस् तपाईँको त्यसको भ्यालुएसन स्मुथली हुन्छ। यहाँ त ब्यालेन्स सिट चाहिँ सबै ब्यालेन्स सिटमा पनि समस्या छ होइन। ब्यालेन्स सिट मैले जे भने त्यसैमा गरिदियो भने त भएन नि। त्यो ब्यालेन्स सिट चाहिँ राम्रो गरी स्क्रुटनाइज गर्यो, नराम्रो हो केही लुकाएछ भने पनिसेबल हुनु पर्यो, ठुलो सजाय दिनु पर्यो। त्यो हिसाबले चेक गरेर चेक एन्ड ब्यालेन्स राम्रो हुनुपर्छ। त्यसपछि चाहिँ कति उचित मूल्य हो त्यसको, 100को 200 हो कि 300 हो कि, त्यो हिसाबले गर्नुपर्छ।
निर्धारण गर्नुपर्छ।
निर्धारण गरेर त्यो चाहिँ स्क्रुटिनाइज गर्दाखेरि एकदम राम्रो हेल्दी मान्छेहरू, हेल्दी मिन्स निष्पक्ष मान्छेहरू जसले लोभ लालचमा फस्दैन, त्यस्तो मान्छेहरूको टिम बनाएर राखेर गर्नुपर्छ अन्तर्राष्ट्रिय लेभलको हिसाबले।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अब अन्त्यमा सेयर बजारमा जो लगानीकर्ता, नयाँ लगानीकर्ताहरू प्रवेश गर्छन् उनीहरूलाई र नेपालको जुन सेयर बजारको विकासका लागि सरकारले गर्नुपर्ने कामहरू, नीतिहरू कस्ता हुनुपर्छ छोटोमा भनिदिनुहोस्।
मैले भनिहालेँ नि तपाईँले, अब अहिले समीकरण चेन्ज भएर अब ओलीजी प्रधानमन्त्री बन्न गइराख्नु भएछ। बजारमा हल्ला छ विष्णु पौडेलजी नि अर्थमन्त्री बन्ने भनेर भन्दाखेरि यहाँ हामीले के हेर्नु पर्यो भने एमालेको ट्रायो बन्यो जस्तो लाग्यो मलाई। प्रधानमन्त्री, अर्थमन्त्री र गभर्नर पनि त्यही लाइनको भएकोले अहिले मोनिटरी पोलिसी राम्रो आउँछ। मोनिटरी पोलिसीमा हाम्रो के डिमान्ड छ भने अलि अल्झिराखेको, पेन्डिङ भइराखेको रिस्क वेटेज एभरेजलाई सही गरिदिनुहोस् होइन। र त्यसपछि चाहिँ यो जुन हाम्रो 6 महिनामा जुन हामीले एउटा मार्जिनल लेन्डिङ लिँदाखेरि हाम्रो 6 महिनाको जुन एभरेज गर्ने छ नि 70%लाई 60% हुँदो रहेछ। त्यो 6 महिनाको सट्टा 3 महिना गरिदिनुपर्छ, 3 महिना गरिदिनु पर्यो।
3 महिना गर्नु पर्यो
र यो 15 र 20को क्याप छ नि, बजारमा तपाईँको 17-18 खर्ब रुपियाँ एउटा नेपालको जति बजेट हो त्यो बजेट बराबर ब्याङ्कसँग थुप्रेछ पैसा, अनि उनीहरूले त्यो लोन दिन सकिरहेको, किनभने त्यहाँ विभिन्न समस्याहरू छ।
यो पनि। अहिले त थुप्रिएको अवस्था छ,
बजारमा लोन गएन जिडिपी बढ्ने हो भन्दाखेरि त्यो 15 र 20को क्यापको कुनै औचित्य छैन। र सेयर बजारलाई लङ टर्म पोलिसी लिएर आउनु पर्यो। यो एउटा मोनिटरी पोलिसी लिएर 3-3 महिनामा जुन हान्ने गर्यो नि त्यसले 32 परिवर्तन गर्दाखेरि यो वर्ल्डमा कहीँ पनि हुँदैन।
परिवर्तन गरिरहँदाखेरि हो
र अर्को अर्थ मन्त्रालयले पनि यो बजेटमा भएन भने बजेट पछि नि पहिला खतिवडाज्यूले बजेट पछि नि उहाँले क्यापिटल गेन ट्याक्स घटाउनु भएको थियो। अहिलेको अर्थमन्त्रीले तपाईँको बजेट पछि नि अहिले पनि चाह्यो भने उहाँले यो क्यापिटल गेन ट्याक्स 3 र 5 गरिदियो भने धेरै राम्रो हुन्छ, पुँजी बजार धेरै राम्रो हुन्छ।
बजारलाई राहत हुन्छ।
र पुँजी बजारलाई सेवनले पनि दिगो नयाँ स्टक एक्सचेन्ज आउनु पर्यो। यो जति टुल्सहरू छ यो हाम्रो नेपाली स्टक एक्सचेन्जमा यो सेयरको लागि होइन, सर्ट सेल, अक्सन मार्केटहरू, यो सबै कुराहरू आउनु पर्यो। पुँजी बजारले एउटा कम्प्लिट बनाइदियो भने पुँजी बजार राम्रो चल्छ।
हस्, समयका लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you.
दर्शकवृन्द, कार्यक्रम इकोनोमी 360मा आज हामीले एनआइएफका निवर्तमान अध्यक्ष तथा लगानीकर्ता छोटेलाल रौनियारसँग कुराकानी गर्यौं। नेपालको समग्र पुँजी बजारको अवस्था सँगसँगै अर्थतन्त्रका विभिन्न पाटाहरूसँग जोडेर। आजका लागि कार्यक्रम इकोनोमी 360को समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।